हेलो साथीहरू, इनड्राइभ एप्लिकेसनबाट कार र बाइकलाई कसरी बुक गर्न सकिन्छ आजको भिडियोमा तपाईहरुलाई चाहिँ सिकाउँदैछु। यदि तपाईहरु पनि आफ्नै लोकेसनबाट तपाईहरुले आफूले चाहेको लोकेसनमा कार अथवा बाइकलाई चाहिँ बुक गरेर जान चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि सजिलैसँग इनड्राइभ एप्लिकेसनबाट तपाईहरुले चाहिँ कारलाई बाइकलाई चाहिँ बुक गरेर तपाईहरु चाहिँ आफूले चाहेको लोकेसनमा जान सक्नुहुनेछ है त। र कसरी हामीहरू चाहिँ इनड्राइभ एप्लिकेसनबाट कार र बाइकलाई चाहिँ बुक गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। अब साथीहरू, सर्वप्रथम तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा इनड्राइभ एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ र ओपन गर्दाखेरि तपाईहरुले यसमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले जिमेलबाट लगइन गर्नुहोला अथवा तपाईहरुले फोन नम्बरबाट लगइन चाहिँ गर्नुहोला र लगइन गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ है त। किनभने तपाईहरु चाहिँ यहाँ बुक गर्दाखेरि तपाईहरु चाहिँ त्यो मोबाइल नम्बरमा कल आउनुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँनिर चाहिँ माथिपट्टि यो सर्चको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईहरु चाहिँ सर्च गर्नुपर्ने हुन्छ। अब तपाईहरु चाहिँ कुन लोकेसनमा जान चाहनुहुन्छ सर्च चाहिँ गर्नुपर्ने हुन्छ है त। र सर्वप्रथम तपाईहरुले माथिपट्टि विभिन्न अप्सन देख्न सक्नुहुन्छ, बाइक, कार, ट्याक्सीहरू देख्न सक्नुहुन्छ भने अब तपाईहरु केमा जान चाहनुहुन्छ त्यो सेलेक्ट गरेर तपाईहरुले सर्चको अप्सनमा सेलेक्ट गरेर अब तपाईहरु चाहिँ जान चाहेको लोकेसन चाहिँ यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ सर्च गर्नुहोला। मैले यहाँनिर चाहिँ जस्तै कि यहाँनिर सर्च गरेँ, मैले इनोभा हस्पिटल भनेर सर्च गरेँ है त। र यहाँनिर इनोभा हस्पिटल लेखेर सर्च गर्ने बित्तिकै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर बाइकको पनि देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ ट्याक्सीको पनि देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यतापट्टि राइट साइडमा चाहिँ प्राइस देख्न सक्नुहुन्छ। आफ्नो लोकेसनबाट चाहेको लोकेसनमा यहाँनिर तपाईँहरूले सिलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूको ठाउँ अनुसार चाहिँ यहाँनिर पैसा चाहिँ फरक फरक देखाउने गर्छ र तपाईँहरू चाहिँ यहाँनिर त्यो पैसा देख्न सक्नुहुन्छ। यहाँनिर कुनैको अलि धेरै पनि हुन्छ, कुनैको थोरै पनि हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। र त्यो सेलेक्ट गरिसकेपछि तलपट्टि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि यो फाइन्ड अफर भन्ने, यसमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र त्योभन्दा अघि तपाईँहरूले यहाँनिर प्लस माइनसको अप्सन देख्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँहरू पैसा घटाउन बढाउन पनि सक्नुहुन्छ। तपाईँहरू चाहिँ यहाँनिर पैसा घटाएर पनि तपाईँहरू चाहिँ यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ र बढाएर त बढाउन त किन बढाउनु पर्यो र त्यो सेलेक्ट गरिसकेपछि अब तपाईँले तलपट्टि यो फाइन्ड अफरको अप्सन सेलेक्ट गर्नु होला है त। यसमा सेलेक्ट गर्ने, त्यसपछि तपाईँले चाहिँ यो एप्लाई भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ फ्रम भनेर यहाँनिर मेरो लोकेसन ट्र्याक गरिरहेको छ। त्यसपछि यसमा चाहिँ सेलेक्ट गरिदिनु होला। यसमा सेलेक्ट गर्ने बित्तिकै यहाँनिर चाहिँ यो राइडरहरूमा चाहिँ रिक्वेस्ट जाने गर्छ है त। यहाँ रिक्वेस्ट गइसकेपछि अब यहाँनिर चाहिँ विभिन्न राइडरहरूको रिक्वेस्ट यहाँनिर आउने गर्छ है त। तपाईँहरूको यहाँनिर मेरो यहाँनिर सर्चिङ भइरहेको छ र तपाईँहरूको पनि यसरी नै हुने गर्छ र तपाईँहरूको यहाँनिर प्राइस देखाउँछ है त। मैले यहाँनिर 47 रुपियाँमा चाहिँ रिक्वेस्ट पठाइरहेको छु है त। यहाँनिर विभिन्न राइडरहरूकोमा रिक्वेस्ट गइसकेको छ र यहाँनिर एक्सेप्ट पनि भइसकेको छ है त। यहाँनिर एकजना राइडरले यहाँनिर मेरो रिक्वेस्ट चाहिँ एक्सेप्ट गरिसकेको छ। अब त्यो मैले बुक गरेको राइडर चाहिँ यहाँनिर छ है त, देख्न सक्नुहुन्छ। र यो लोकेसन, मेरो लोकेसन चाहिँ यहाँनिर हो, तपाईँहरू त्यो बुझ्नु र अब यहाँनिर त्यो कति मिनटमा आइपुग्छ भनेर तलपट्टि 3 मिनटमा आइपुग्ने छ है त। मलाई लाग्छ साथीहरू, तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने इनड्राइभ एप्लिकेसन मार्फत तपाईँहरूले आफूले चाहेको कार अथवा ट्याक्सीलाई चाहिँ बुक गरेर आफूले चाहेको लोकेसनमा जान सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।